पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको प्रिय आदरणीय जनहरूमा फेरि पनि सबैजनामा क्रिस्चियन अभिवादन साथै न्यानो जय मसी। परमेश्वरको प्रिय जनहरू, तपाईँहरूको सामु फेरि पनि आज सदाझै परमेश्वरको जीवित वचन सानो खण्डबाट लिएर आएको छु। आज तपाईँ र मेरो निम्ति परमेश्वरको वचन रहेको छ रोमी 12 अध्यायको 17 देखिको 21 सम्मको सानो खण्ड। आउनुहोस्, हामी यो वचनलाई सुन्नेछौँ अनि आशिषित हुनेछौँ। परमेश्वरको वचनमा लेखिएको छ, कसैलाई खराबीको सट्टा खराबी नगर, जुन कुरा सबै मानिसको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिले बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित। आमेन। परमेश्वरको प्रियजनहरू, कति असल वचन परमेश्वरको वचनले आज तपाईँ र मलाई सिकाउनु हुँदछ। परमेश्वरले कति गहिरो र रहस्यमय कुराहरू तपाईँ र मलाई भन्नुहुँदछ। तर विडम्बनाको कुरा, हामी वचनअनुसार जिउन सक्दैनौँ। धेरैचोटि हामी कोसिस गरिरहेको हुन्छौँ, तर वचन अनुसार जिउन हामीलाई धेरै नै गाह्रो परिरहेको हुन्छ। किन भन्दाखेरि आज तपाईँ र म छरछिमेकमा रहँदा, समाजमा रहँदा, परिवारसँग रहँदा, तपाईँ र मेरो साथीभाइहरूसँग रहँदा यो वचनले तपाईँ र मलाई यो वचनअनुसार जिउन एकदमै गाह्रो बनाउँदछ। किन भन्दा चाहिँ हामी मानिस भएको कारणले गर्दा हाम्रो जीवनमा रिस, क्रोध, ईर्ष्या, डाहा, त्यो झगडालुपनहरू चाहिँ हाम्रो जीवनमा रहिरहन्छ। तर परमेश्वरको प्रियजनहरू, परमेश्वरको वचनले हामीलाई आज कति असल तरिकाले भन्नुहुँदछ कि बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। परमेश्वरको क्रोधमा छोडिदिने कुरा होइन, खराबीलाई चाहिँ भलाइले जित्ने कुरा, अनि खराबीको सट्टा खराबी नगर्ने कुरा, बरु जे असल छ त्यसमा ध्यान दिने कुरा। कति असल वचन। यी वचनहरू जब हामी अध्ययन गर्छौँ, हामी दिनहुँ सुन्छौँ, हामी पढ्छौँ, तर धेरैचोटि हाम्रो व्यवहारले यो वचनलाई बिर्साइरहेको हुन्छ। किन भन्दा हामी वचनअनुसार जिउन सकिरहेको हुँदैनौँ। तर म आज फेरि पनि तपाईँलाई यो समय परमेश्वरको वचनलाई स्मरण गराउन चाहन्छु कि तपाईँ र म संसारका मानिसभन्दा हामी अलग व्यक्ति हौँ। परमेश्वर हाम्रो राजाहरूका राजाको असल र चुनिएको छोराछोरी तपाईँ र म हौँ। तपाईँ र म सानो मान्छे होइनौँ परमेश्वरको प्रियजनहरू। तपाईँ र मैले अरूसँगै हामीलाई दाज्नु हुँदैन। अरू जस्तै भएर तपाईँ र म जसले परमेश्वरलाई चिन्नुभएको छैन उहाँहरूसँगै साथीसँगै गरेर तपाईँ र म एउटै जुवामा नारिएर हिँड्ने व्यक्ति होइनौँ। जब तपाईँ र म संसारका मानिससँग सँगसँगै हिँड्ने, सँगसँगै उहाँकै व्यवहार अनुसार गर्ने भयौँ भने परमेश्वरको जन भनेर तपाईँ र म कहिले पनि चिनिन सक्दैनौँ र परमेश्वरको व्यवहारलाई हामीले कहिले पनि झल्काउन सक्दैनौँ र उहाँको वचनलाई प्रचार गर्न सक्दैनौँ। त्यस कारणले गर्दा तपाईँ र म अलग हुन आवश्यक छ। आज यस समयमा तपाईँ र म को हौँ भन्ने कुरा तपाईँ र मेरो व्यवहारले, बोली वचनले र लुवाइ खुवाइले तपाईँ र मलाई चिनाउनुपर्छ। यी दिनहरूमा, यी समयमा धेरैचोटि हामी हाम्रो छिमेकीले जस्तो व्यवहार गर्यो हामी त्यस्तै गर्न चाहन्छौँ। हाम्रो आफन्तले हामीलाई जस्तो व्यवहार गर्यो म त्यस्तै व्यवहार गर्छु, उसले त मलाई यस्तो गरेको छ म पनि गर्छु भन्ने त्यो एउटा क्रोध तपाईँ र मेरो जीवनमा गाँसिएको हुन्छ। तर परमेश्वरको प्रियजनहरू, साँच्चै तपाईँ र म प्रभुबाट चुनिएको व्यक्ति हौँ भने, तपाईँ र मैले साँचो हृदयले परमेश्वरलाई विश्वास र ग्रहण गरेको छौँ भने तपाईँ र मेरो जीवनमा त्यो आउनु नै त्यो दुष्ट कुरा हो, त्यो नराम्रो कुरा हो, त्यो परमेश्वरको वचनको विरुद्धमा हो। तपाईँ र म जय मसीह भनेर परमेश्वरको नाउँलाई लिएर अगाडि बढ्दैछौँ भने तपाईँ र मेरो जीवनबाट यी व्यवहारहरू हट्नुपर्छ। तपाईँ र मलाई मानिसले जतिसुकै तल खसालोस्, जतिसुकै तपाईँ र मेरो विरुद्धमा बोलोस्, जतिसुकै तपाईँ र मेरो पछाडि कुरा काटोस्, जतिसुकै तपाईँ र मेरो विरुद्धमा कुनै पनि आलोचना गरोस्, तपाईँ र मैले ती मानिसहरूलाई गर्ने व्यवहार उनीहरूको भन्दा फरक हुनुपर्छ। बाइबलले कति असल कुरा हामीलाई सिकाउनु हुँदछ कि कसैको खराबीको सट्टा खराबी नगर, जुन कुरा सबै मानिसको निम्ति आदरणीय छ तिनमा ध्यान देऊ। मानिसले हेर्ने दृष्टिकोणमा जे आदरणीय छ भनेको तपाईँ र मसँग समाज छ, तपाईँ र मसँग परिवार छ, तपाईँ र मसँग चर्च छ, तपाईँ र मेरो बिचमा समाज लुकेको छ। त्यस कारणले गर्दा तपाईँ र म समाज, परिवार, छरछिमेकमा रहँदै गर्दा, परिवारमा रहँदै गर्दा तपाईँ र मलाई हेर्ने मानिसको दृष्टिमा चाहिँ तपाईँ र मेरो काम असल हुनुपर्दछ। मानिसले तपाईँ र मेरो विरुद्धमा जुनसुकै कुरा बोले तापनि तपाईँ र मैले ती व्यक्तिलाई चाहिँ असल कुराले जित्ने प्रयास गर्नुपर्छ। तपाईँ र मैले कोसिस गर्नुपर्छ। तर उसले खराबी गरेको छ भने तपाईँ र मैले कदापि पनि खराबी गर्नु हुँदैन। यो चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई कहिले पनि सिकाउँदैन। बाइबलले भन्छ, हुनसक्छ भने सबैसँग शान्तिमा बस। तपाईँ र मेरो जीवनमा एकता, मिलाप, प्रेम र शान्ति भन्ने कुरा रहिरहनुपर्छ। किन भन्दा हामी शान्तिका पिताको परमेश्वरको सन्तान हौँ। तपाईँ र म सानो परिवार होइनौँ, तपाईँ र म सानो मानिस होइनौँ। तपाईँ र म त राजाहरूका राजाको सन्तान, शान्तिका परमेश्वरको सन्तान तपाईँ र म हौँ। त्यस कारणले गर्दा मिलाप र एकता र शान्तिमा बस्न तपाईँ र मेरो व्यवहार र जीवनले आज एकअर्कामा झल्काउनुपर्छ। जब तपाईँ र मैले यी कुरालाई लिन्छौँ नि परमेश्वरको प्रियजनहरू, अनि परमेश्वरबाट हामीले कति ठुला आशिष प्राप्त गर्न सक्छौँ। बाइबलले भन्छ, प्रिय हो, आफैले बदला कहिले पनि नल्याऊ, कहिले पनि, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखेको छ, बदला लिने काम मेरो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। आमेन। तपाईँ र मैले, मलाई आज यो व्यक्तिले यस्तो गर्यो, त्यसलाई पनि म त्यस्तै गर्छु, कहिले पनि नेभर। बाइबलले भन्छ कहिले पनि तपाईँ र मैले चाहिँ बदला लिने काम गर्नु हुँदैन। यदि तपाईँ र मैले मानिसले तपाईँ र मेरो विरुद्धमा केही गर्दैछ भने त्यसको बदलामा उसलाई पनि त्यस्तै गर्छौँ भने तपाईँ र म कहिले पनि परमेश्वरको सन्तान हुन सक्दैनौँ। परमेश्वरको चुनिएको व्यक्ति तपाईँ र म बन्न सक्दैनौँ। परमेश्वरलाई ग्रहण गरेको छोराछोरी हामी कहिले पनि कहलाइन सक्दैनौँ। बाइबलले भन्छ कहिले पनि तिमीहरूले बदला लिनु नखोज, किनभने बदला लिने काम चाहिँ मेरो हो, परमेश्वरको क्रोधमा छोडिदिने। हामीले प्रार्थना गरेर ती व्यक्तिहरूलाई परमेश्वरको हातमा राख्नु चाहिँ सबैभन्दा महान र उत्तम कुरा हुन्छ। जब परमेश्वरको सामु त्यो व्यक्तिहरू तपाईँ र मेरो विरुद्धमा उठ्ने मानिसहरूलाई परमेश्वरको सामु टक्राइदिन्छौँ भने परमेश्वरले नै न्याय गर्नुहुनेछ र तपाईँ र मलाई प्रभुले उचाल्नुहुनेछ। परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुभयो भने त परमेश्वरको प्रियजनहरू तपाईँ र मलाई केही कुराको अभाव हुने छैन। तपाईँ र म कुनै पनि निराश र सङ्कष्टमा रहेर बस्नुपर्ने छैन, किनभने परमप्रभु परमेश्वर राजाहरूको राजा तपाईँ र मेरो पक्षमा हुनुहुन्छ भने तपाईँ र म 100% सधैँभरि विजय र शान्तिमा रहन सक्नेछौँ। आमेन। किनभने जब परमेश्वर हामीसँग हुनुहुन्छ अनि हामीले सबै कुरा प्राप्त गर्न सक्छौँ। तर परमेश्वरलाई पर राखेर मानिसलाई बदला लिने काममा तपाईँ र म रिस, क्रोध, डाहा, ईर्ष्यामा अगाडि बढ्दैछ भने, परिवार फुटाउने विषयहरूमा अगाडि बढ्दैछ भने, तपाईँ र म समाजसँग नमिल्ने कुरामा अगाडि बढ्दैछौँ भने, छरछिमेकसँग तपाईँ र म नमिल्ने कुरा गरेर अगाडि बढ्दैछौँ भने कहिले पनि तपाईँ र म परमेश्वरको छोराछोरी कहलाइँदैनौँ। हामीले नबिर्सनु पर्ने कुरा, तपाईँ र म राजाहरूको राजा साँचो मुक्तिदाता येशू ख्रीष्टलाई विश्वास गर्ने मानिस भएको कारणले गर्दा बदला लिने काम तपाईँले मेरो जीवनबाट कहिले पनि हुनुहुँदैन, कहिले पनि। बाइबलले हामीलाई त्यही सिकाउनु हुँदछ। अनि बाइबलले भन्छ परमेश्वरको क्रोधमा छोडिदेऊ र बदला लिने काम चाहिँ मेरो हो, म नै बदला लिन्छु, परमप्रभु भन्नुहुन्छ। परमेश्वरको हातमा प्रार्थनासहित तपाईँलाई मैले राख्नुपर्छ। अनि तपाईँ र मेरो बदलामा परमेश्वरले नै उहाँले नै सबै कुरा लिनुहुनेछ र गर्नुहुनेछ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ र तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। आमेन। हेर्नुहोस् त परमेश्वरको प्रियजनहरू, कति गाह्रो कुरा परमेश्वरले हामीलाई सिकाउनु भएको छ। हामी मानिसलाई कति गाह्रो हुन्छ नि, होइन? शत्रुलाई कसले खानेकुरा दिन सक्छ? तपाईँलाई मलाई रिस उठेको व्यक्तिलाई आऊ खाऊ भनेर कसले आदर सत्कार गर्न सक्छ? त्यो त हामी मानवमा हुन नसक्ने कुरा हो। तर परमेश्वरको प्रियजनहरू, तपाईँ र म एउटा मानव मात्र नभएको कारणले गर्दा हामी त परमेश्वर महाराजाहरूको राजाको सन्तान भएको कारणले गर्दा हामी त्यो काम पनि गर्न सक्ने हुनुपर्छ। आमेन। जब यो काम गर्छौँ नि हामीले, अनि बाइबलले भन्छ तिमीहरूको शत्रुको टाउकोमा चाहिँ तिमीहरूले आगोको भुङ्ग्रो थुपार्नेछौ। ओहो हो हो, आगोको भुङ्ग्रो कसले टाउको माथि लिन सक्छ होला? अनि त्यो लिएको व्यक्ति कसरी खडा भएर उभिन सक्छ? कति गाह्रो हुन्छ नि त। अनि परमेश्वरले त हामीलाई कस्तो असल कुरा सिकाउनु भएको छ। जब तपाईँ र मलाई मन नपर्ने व्यक्तिलाई हामीले बोलाउँछौँ, खानु दिन्छौँ, ऊ भोकाएको बेला उसलाई पियाउँछौँ, खुवाउँछौँ, तृषित भएकोलाई तृप्त गर्छौँ भने त तपाईँ र मेरो जीवनबाट त कति ठुलो काम हुने रहेछ। परमेश्वरको वचनले कति असल कुरा सिकाउनु हुँदछ। तपाईँ र मेरो विरुद्धमा उठ्ने, तपाईँ र मलाई मन नपर्ने मानिसहरूलाई चाहिँ भलाइले जित्नु परमेश्वरको वचनले हामीलाई सिकाउँदै हुनुहुन्छ। परमेश्वरको प्रियजनहरू, तपाईँ र म कोसिस गरौँ, तपाईँ र म ट्राई गरौँ, जस्ट ट्राई। तपाईँ र मैले एकचोटि सोचौँ र प्रभुको वचनलाई ध्यान दिउँ। साँच्चै मलाई यो मान्छे मन पर्दैन, त्यो मान्छेलाई म अब बोलाएर खानेकुरा खुवाउँछु, मिठो पकाएर खुवाउँछु, एक गिलास पानी दिन्छु, त्यो व्यक्ति हिँड्दैछ भने म उसँग बोलेर उसलाई जित्छु भन्ने त्यो एउटा सकारात्मक सोच तपाईँ र मेरो जीवनमा हुनुपर्छ। त्यो व्यक्ति बोलोस् या नबोलोस्, तपाईँ र म उसको अगाडि ठाडो शिर गरेर बोल्न सक्ने त्यो आँट र त्यो प्रार्थना र त्यो साहस तपाईँ र मैले गर्नुपर्छ। जब त्यो कुरा गर्छौँ, तपाईँ र मैले ती व्यक्तिहरूको टाउकोमा आगोको भुङ्ग्रा थुपारिरहेको हुन्छौँ। आमेन। त्यो कुराले चाहिँ उनीहरूलाई जिउन गाह्रो भइरहेको हुन्छ, उनीहरू आफै पछि लज्जित हुन्छ। परमेश्वरको प्रियजनहरू, त्यस कारणले गर्दा बाइबलले हामीलाई फेरि भन्नुहुँदछ, खराबीबाट पराजित नहौ तर खराबीलाई भलाइले जित। आमेन। तपाईँ र म खराबीको अगाडि पराजित भएर तपाईँ र म भागेर हिँड्ने होइन, तर भलाइले जित्नु परमेश्वरको वचनले भन्छ। तिनीहरूलाई खराबी गरेर खराबीले जितेर भाग्ने तपाईँ र म हुनु हुँदैन कहिले पनि। बरु तपाईँ र मैले त भलाइले जित्नुपर्छ भनेको उनीहरूको खाँचोमा उनीहरूलाई पूर्ति गरिदिनु, उनीहरूको अभावमा उनीहरूलाई सहायता पुर्याइदिनु, उनीहरू भोकाएर तिर्खाएका छ भने उनीहरूको लागि भोजन जुटाइदिनु तपाईँ र मेरो निम्ति आशिषको कुरा बन्नेछ। र तपाईँ र म सानो मान्छे होइनौँ, तपाईँ र म संसारका मानिसहरू जस्तो बदला लिने मान्छे होइनौँ। तपाईँ र म परमेश्वर हाम्रो महान पिताले चुन्नुभएको व्यक्तिहरू हौँ। तपाईँ र म उहाँको नाउँद्वारा कहलिएका व्यक्तिहरू भएको कारणले गर्दा परमेश्वरको प्रियजनहरू, तपाईँ र मैले खराबीलाई भलाइले जित्न कोसिस गर्नुपर्छ र जित्नुपर्छ। तपाईँ र म साहस गरेर अगाडि बढ्नुपर्छ। म तपाईँहरूलाई यो समय भन्न चाहन्छु, तपाईँ ट्राई गरेर हेर्नुहोस्, तपाईँ कोसिस गर्नुहोस्। परमेश्वरको प्रियजनहरू, परमेश्वरले कति ठुलो आशिष र परिवर्तन तपाईँ र मेरो जीवन, परिवार र सन्तानमा ल्याउनु हुँदैछ। आमेन। जो व्यक्तिसँग तपाईँ र म के अरे अलग भएको छौँ, जो व्यक्ति तपाईँ र मसँग रिसाएको छ, तपाईँ र मेरो विरुद्धमा उठेको छ, त्यो व्यक्तिसँग मिलापमा जानु चाहिँ सबै कुरालाई जित्नु हो र सबै कुराको आशिष आफूले प्राप्त गर्नु हो। त्यस कारणले गर्दा आजको वचनबाट हामी यही सिक्न सक्छौँ कि खराबीलाई भलाइले जित्नु, खराबीलाई भलाइले जित्नु र आशिषित हुनु। आमेन। परमेश्वरको वचन पढाइ सुनाए परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। फेरि पनि सबैलाई जय मसीह।